बाख्रा लगाइदिएर यसो भएला तुन्नी गरौँ। र साथीहरू जुका पलाएछ नि, तर निउरो पलाएको होइन होइन। अरूमा पछाडि भयो भने प्राकृतिक सम्पदामा चाहिँ एकदमै धनी छ, तर हामीले चाहिँ यसको प्रयोग चाहिँ गर्न नजानेका हौँ कि। ढुङ्गाको ढडेनभित्र चाहिँ ठोसै ठोसा छन्, हेर्नुहोस् यसरी निकाल्न पर्छ, देख्न सक्नुहुन्छ है, पुरा कलिला ठोसा छन्। अहिले सर्पले हात खाइदिला। अरू देशमा पाउने भए यो निउरो तिनीहरूले चाहिँ के के गराएर यसलाई चाहिँ व्यवसायीकरण गरिसकिन्थ्यो होइन। अब चाहिँ यिनी प्राकृतिक स्रोत सम्पदाको संरक्षण र सही किसिमले सदुपयोग गर्ने जिम्मा चाहिँ। हेलो नमस्ते अनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। I hope सबैजना सन्चै राम्रै स्वस्थ व्यस्त अनि मस्त हुनुहुन्छ होला। आज चाहिँ म बाख्रा लिएर पाखापानी जङ्गल तिर आएको होइन। देख्न सक्नुहुन्छ यता चाहिँ बाख्रा चरिरहेका छन्। भर्खर लगाइदिएर म चाहिँ यहाँ आइसकेको छु होइन। यो सानसानो चिटिक्कको भिडियो बनाऊँ, निउरो पनि टिपौँ भनेर कोसिस गरिरहेको छु होइन। यो कोसिसलाई चाहिँ हजुरहरूले सफल पार्नको लागि ठुलो हात रहनेछ। त्यसैले कृपया च्यानलको लाइक, सब्सक्राइब अनि सेयर गर्न नभुल्नुहोला होइन। म चाहिँ अहिले लागेँ चाहिँ निउरो टिप्न। देख्न सक्नुहुन्छ यी निउरो चाहिँ फर्स्टचोटि खाता खोल्न सफल भएको छु म होइन। त यहाँ हजुरहरूको गाउँतिर चाहिँ पाउँछ कि नै निउरो होइन। अहिले चाहिँ खासै उम्रे जस्तो लागेको छैन। यहाँ गत वर्ष हुँदैन त लचप्पै यानि कि बाक्लो बाक्लो बाक्लै पाइन्थ्यो, अहिले खासै भेटिन्न। कुनाले त टिपे चाहिँ देख्न सक्नुहुन्छ कोनो मभन्दा चाँडै आएछ, पहिले टिपेर खाएछ, नखाओस् पनि कसरी। यो चाहिँ प्रकृतिमा फ्रीमा पाइने चिज तरकारी होइन। साथीहरू यो निउरो चाहिँ पानी आयो भने वैशाखको लास्टदेखि पलाउन सुरु गर्छ होइन, नत्र भने जेठको 1-2 हप्ताबाट पलाउन सुरु गर्छ। यो चाहिँ अलि ओसिलो ठाउँमा चाँडैबाट पलाउन सुरु गर्छ। यहाँ चाहिँ खासै पलाएको रहेनछ अहिले चाहिँ होइन, पानी ढिला आयो नि त, त्यही भएर पलाउँदैछ। कोही चाहिँ पलाएको कसैले टिपेर लैसकेको रहेछ होइन, देख्न सक्नुहुन्छ। कोही चाहिँ चाँडो पलाएको पत्तैसकेको होइन, देख्न सक्नुहुन्छ। यता निउरो अलिअलि चाहिँ भेटिएको छ भन्दा हुन्छ कि आश देखाएको छ, देख्न सक्नुहुन्छ यस्तो। तर जुका पनि लाग्लान् लाग्लान् जस्तो मेरो खुट्टोमा चाहिँ जुका यी प्रशस्त मात्रामा छनै छन् कि जुका पनि यहाँ चाहिँ जुका लगाइरहेको जस्तो महसुस भइरहेको छ होइन। हेरौँ पहिला चाहिँ निउरै टिपौँ न त भनेर म जुका नि हेरेको छैन होइन। बाख्रा चाहिँ यता चरिरहेका छन् होइन। शङ्करे चाहिँ ठ्याक्कै वारिपट्टि छैन। बाख्रा लगाइदिएर यसो भएला तुन्नी गरौँ, बाख्रा नि हेरौँ भनेर डबल काम गरौँ न त भनेर शङ्करले चाहिँ एक्लै डराइ डराइ अझ यहाँ चाहिँ बाघ लाग्छ कि कहिले काहीँ बाघ लाग्छ कि नै। ए देख्न सक्नुहुन्छ यता त छाँगो छ, छाँगो छ, एक्लै डराइ डराइ निउरो टिपिरहेको छ। ठोसा ठोसा पलाउने बेला भयो यिनी बेला त आज असार कति गते, आज 10 गइसक्यो। हेर्नुहोस् है पलाउँदै पलाएन, ढिला पानी आएर होला होइन, खासै पलाएको छैन। नत्र त यति बेलासम्म मैले एक ढोक्रा बनाउने बेला भइसक्यो होइन, जम्मा एक मुठी बनाएको छु। ल साथीहरू जुका पलाएछ नि, तर निउरो पलाएको होइन होइन। टक्क लाएर यो ढडेनतिर चाहिँ यता चाहिँ ढडेन पनि भन्छन् होइन, हाम्रो चाहिँ ढडेन भन्छन् होइन, भन्छौँ। तर जुका चाहिँ लास्टी पलाएछ नि, तर निउरो चाहिँ सोचे जस्तो पलायो होइन। त्यही पनि हेरौँ एकछिन टिपौँ भनेर चाहिँ अगाडि बढिरहेको छु होइन। हेर्न सक्नुहुन्छ, यो त राति आएर खाने रहेछ के, रातिका पाइला खाने। हट बाघाउलाई जो सुनसान छ जङ्गल चाहिँ होइन। शङ्करे चाहिँ एक्लै पुस पुस बौला चाहिँ बोलिरहेको छ, किनकि यहाँ चाहिँ म भिडियो गरिरहेको छु नि त। बौला चाहिँ बोलिरहेको छ अनि नेउरो चाहिँ हल्का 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 भेटिरहेको छ होइन साथीहरू। त्यही हो, नेपाल अरूमा पछाडि भयो भने प्राकृतिक सम्पदामा चाहिँ एकदमै धनी छ, तर हामीले चाहिँ यसको प्रयोग चाहिँ गर्न नजानेका हौँ कि जस्तो पनि लाग्छ होइन। यो चाहिँ अरू देशमा पाउने भए यो निउरो अनि तिनीहरूले चाहिँ के के गराएर यसलाई चाहिँ व्यवसायीकरण गरिसक्ने थियो होइन। व्यवसायीकरण अनि चाहिँ बेमौसमी तरिकाले चाहिँ उत्पादन गरेर लाभ लिइरहन्थे। तर हामीलाई चाहिँ यसरी फ्रीमा जङ्गल जङ्गल पाउँदा पनि यसको कुनै महत्त्व छैन होइन। जे होस् भेटिएकै छ, थोरै थोरै भेटिएकै छ। यसमा चाहिँ प्रशस्त मात्रामा भिटामिन पाउँछ अरे जस्तो लाग्छ, पाउँछ होला भन्छन्, तर ल्याबमा चाहिँ मैले टेस्ट गरेको छुइनँ, तर पाउँछ जस्तो लाग्छ। हरिया सागपात, वनका यिनी नेउरा, यिनी त सबै सागपातमा जान्छन्, नेउरा कुचुका होइन, यिनी चाहिँ सागपातमा जान्छन्। त्यसैले चाहिँ त्यसमा चाहिँ पाउँछ जस्तो लाग्छ अन्दाजी होइन। देख्न सक्नुहुन्छ यता चाहिँ पुरै खोल्सो छ होइन। ए कोही पलाएर पत्ताहरू यस्तो हरियाली भइसकेको छ। यता चाहिँ पानी उम्रिन्छ नि, त्यसैले यता चाहिँ चाँडै पत्ताउन सुरु गरेको छ होइन, पत्ताइसकेको रहेछ। देख्न सक्नुहुन्छ होइन। कोही ठोसा ठोसा भेट्यौ न यार, शङ्करेको इज्जत राख्दै हो यार नेउरा यार, यार। हजुरहरूको गाउँतिर चाहिँ निउरो पाउँछ कि नै यसो कमेन्टमा कमेन्ट गर्न नभुल्नु होला होइन। खानु भएको छ कि छैन। अनि अब के हो भने चाहिँ नेपालको जुनसुकै ठाउँमा नि अलि पहाड तराईमा पाउँछ कि नै, पहाडतिर चाहिँ पाउँछ प्रशस्तै, तराईमा त खै मलाई थाहा छैन चाहिँ होइन। त्यही को को भिडियो चाहिँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न नभुल्नु होला होइन। म चाहिँ अहिले अर्घाखाँचीको नगरपालिका वार्ड नम्बर 3बाट 3को त्यही पनि यता पाहापानी जङ्गलबाट भिडियो बनाउँदैछु निउरो टिप्दै होइन। बाख्रा चाहिँ पारिपट्टि चरिरहेका छन्। यता चाहिँ देख्न सक्नुहुन्छ पत्ताइरहेको छ यस्ता लाँकुरा, अनि यस्तै यस्तै लाँकुरा अलिकति भेटे त मैले एक छाक त हुन्थ्यो नि होइन। हेर्न सक्नुहुन्छ होइन, यता भेटिन्छन् जस्तो लाग्यो मलाई। भन्दा नि को हुनु आएछ मभन्दा चाँडै। हेर्न सक्नुहुन्छ हेर्छु यहाँ यस्तरी टिपेर यहाँ लाँकुरा आएछ, यहाँ खाएछ मजाले लगेर। नेपाल चाहिँ प्राकृतिक रूपमा निकै नै धनी छ होइन, अरू चिजमा पछाडि भए पनि होइन, यहाँ चाहिँ प्रशस्त मात्रामा प्राकृतिकले प्रकृतिमा आफै उब्जेका फलफुल तरकारी यानि कि नदी नाला झरना प्रशस्त मात्रामा छन् होइन। चाहिँ हामीले चाहिँ तिनीहरूको सही सदुपयोग गर्न अझै सकेका छैनौँ, यसमा चाहिँ निकै नै दुःख लाग्छ होइन। अब चाहिँ यिनी प्राकृतिक स्रोत सम्पदाको संरक्षण र सही किसिमले सदुपयोग गर्ने जिम्मा चाहिँ हाम्रो हो होइन। तर देश चाहिँ नेताहरूले खोक्रो बनाइसके यिनी सम्पदा र प्राकृतिक सम्पदाहरू बेचेर भ्रष्टाचारी गरेर होइन। कतिले नदी बेचेका छन्, कतिले सिँगी कल कारखाना जो बेचेका छन्, कतिले के के बेचेका छन् होइन। त्यसैले देश बेच्दा बेच्दा खोक्रो बनाइसकेका छन्। अब चाहिँ देश चलाउने जिम्मा चाहिँ हाम्रो होइन, हाम्रो भन्दा नि अब अलि युवा जान पर्यो, हाम्रो हातमा छ। हामीले चाहिँ सफल र राम्रो राम्रो युवा नेता चुन्न पर्यो होइन अर्को 84मा चाहिँ। त्यसैले बाख्रा चाहिँ खरेना गयो कि है, कराउँछ नै यता त बाख्रा चाहिँ होइन। त्यही हो, अहिले चाहिँ 84मा चाहिँ हामीले होइन एउटा सफल, एउटा जानेको अनि युवा नेतालाई प्रधानमन्त्री बनाएर देशलाई चाहिँ अलि विकासको मूलमा चाहिँ पुर्याउने जिम्मा चाहिँ अब हाम्रो होइन। त्यसले चाहिँ भोट दिँदा चाहिँ अलि विचार पुऱ्याएर भोट दिने गरौँ। यो पाराले चाहिँ देश उँधो लाग्दैन होइन। तर यो निउरो टिप्दा चाहिँ तैँले के नेताका कुरा गर्छस् भन्नु होला, तर हो यिनी सम्पदाको सही सदुपयोग भएको छैन अझै पनि होइन जस्तो लाग्छ के अरे। साथीहरू, यो ढडेनमा चाहिँ होइन अलि पलाएको जस्तो छ होइन, देख्न सक्नुहुन्छ। यता चाहिँ ढुङ्गाको ढडेनभित्र चाहिँ ठोसै ठोसा छन्, हेर्नुहोस् यसरी निकाल्न पर्छ। देख्न सक्नुहुन्छ पुरा कलिला ठोसा छन्। अहिले हेर्नु सर्पाले हात खाइदिला मा चाहिँ ढुङ्गै ढुङ्गा छन्। यसमा चाहिँ ठोसा ठोसा पलाउँदै छन् होइन। हेर्न सक्नुहुन्छ पुरै ढुङ्गै ढुङ्गा होइन। यसमा चाहिँ निउरो खोज्दैछु म चाहिँ, निउरो टिप्दैछु होइन। निउरो टिप्ने क्रम चाहिँ जारी छ, ठिकै ठिकै भेटिरहेको छ होइन। मनलाई चाहिँ अलि सन्तोष मिलेको जस्तो लाग्यो। अहिले चाहिँ अलि अलि निउरो पाउँदा अलि आनन्द आए जस्तो लाग्यो, भन्दाखेरि खुसी लाग्यो जस्तो लाग्यो। तर बाख्रा चाहिँ कहाँ गएन मलाई थाहा छैन, माथि जङ्गलमा कराइरहेका छन्। म चाहिँ शङ्करले तिनको चिन्ता नगरिकन निउरो टिपिरहेको छ होइन। है यति यति तिन चारचोटि झोलामा राखिसकेको छु मैले चाहिँ। अब चाहिँ बर्खा पनि लाग्यो होइन। जुकाले मलाई चाहिँ खारै देख्न सक्नुहुन्छ, खुट्टा रातै बनाएको छ होइन। तर मैले चाहिँ जुका छन् यहाँ कति खा नसक्छस् खा केटा भने चाहिँ मैले चाहिँ जुकालाई पनि फ्रीमा रगत दिइरहेको छु। खाओस् न त, त्यसले नि मेरो रगत चाहोस्, मेरो रगत खाएर बाँचोस् भनेर चाहिँ मैले त्यो जुकालाई फालेको छैन होइन। खुट्टाबाट खुट्टा चाहिँ रातै रातै बनाएको छ, तर पनि म निउरो टिप्न अगाडि बढिरहेको छु। देख्न सक्नुहुन्छ ठिकै ठिकै भेटिरहेका छन् निउरो चाहिँ। अरूले यार्सा गुम्बा टिप्छन्, पाँचौले टिप्छन् जडीबुडी। हिमालतिर चाहिँ म चाहिँ निउरो टिप्न पुजुत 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 गरिरहेको छु। देख्न सक्नुहुन्छ यहाँ चाहिँ होइन। ए ल सबै छ, सानो साना छन् तर ठिकै ठिकै छ भन्न चाहेँ। यहाँ चाहिँ दुईवटा छन्। ल साथीहरू, अहिले चाहिँ म असिना र पसिना भएर निउरो टिपेर जङ्गलबाट बाटोमा निस्किसकेको छु होइन। आज चाहिँ धार चाहिँ टिप्न पाइएन, किनकि बाख्रा चाहिँ बाख्रा लिएर आएको नि त होइन। बाख्रा यहाँ तल लगाइदिएको, उहाँ माथि निस्किसकेका छन् होइन। अब चाहिँ त्यो अर्काको खरेना अनि म कहाँ गएँ भने त मलाई गाली गर्छन् म, त्यही भएर चाहिँ धार चाहिँ टिप्न पाइएन। त्यही पनि नपाए पनि लगभग एक छाक त लिएछ कि जस्तो लाग्यो होइन। हेर्न सक्नुहुन्छ कति लेख है, म देखाउँछु तपाईँहरूलाई होइन। मेरो चाहिँ ठिकै ठिकै पलाएको रहेछ। कोही रातेले खाने, कोही म जस्ता शङ्करले टिप्ने, कोही पत्याउनी गरेर चाहिँ सकिसकेको भन्दा नि कोही उम्रिँदै रहेछ होइन। त्यही देख्न सक्नुहुन्छ मैले चाहिँ यति टिप्न सफल भएको छु है। शङ्करले देखा देखा छिटो दर्शकहरूलाई होइन देख्न सक्नुहुन्छ है। निउरो चाहिँ मुनि यति टिपिन सफल भएको छु होइन। करिब एक छाक त हुन्छ 4-5 जनालाई। साथीहरू एक छाक त कसो नहोला र होइन, अलिअलि जिन्नेका अलिअलि पत्ताका फालेर पनि एक छाक त कसो नहोला र होइन। अहिले चाहिँ म बाख्रा सिम जान लागेको। त्यही नेपाल चाहिँ अरू रूपमा गरिब भए पनि प्राकृतिक रूपमा चाहिँ निकै नै धनी छ होइन। विश्वका अरू देश चाइना, जापान अनि अमेरिका जस्ता देशहरूमा यो निउरो पाउने भए उनीहरूले व्यवस्थित तरिकाले खोज अनुसन्धान गरेर यसको बारेमा होइन खोज अनुसन्धान गरेर व्यवसायीकरण गरिसक्थे र धेरैभन्दा धेरै मुनाफा कमाइसक्थे होइन। हाम्रो नेपालमा चाहिँ नेउराको कुनै भेल्यु छैन। अलिअलि भेल्यु दिने म, अलिअलि भेल्यु दिने म। कहिलेकाहीँ बाख्रा हेर्न आउँदाखेरि यसो टिपेर तरकारी खाने होइन। त्यही यो चाहिँ स्वास्थ्यका लागि एकदमै निकै फाइदाजनक छ। देख्न सक्नुहुन्छ यता चाहिँ कुचुरुको पला है, यसलाई चाहिँ कुचुरुको भन्छ नि। यो चाहिँ मैले पनि खाएको होइन, ढाँटेर होइन। यसलाई चाहिँ म कुचुरुको फेरि टिप्छु नि कुचुरुका। अहिले चाहिँ बाख्रा माथि नै निस्किसकेका छन्, त्यसैले हतार हतारमा जानुपर्छ होइन। ल धेरै कुरा नगरिकन त्यही प्राकृतिक स्रोतको संरक्षण गरौँ, सही रूपमा सदुपयोग गरौँ। यस्तै प्रकृतिमा पाइने सम्पूर्ण चिजको लाई खाउँ, फेरि सम्पूर्ण चिजलाई खाउँ भनेर तरकारी खाउँ, बजारका अनावश्यक चिज नखाउँ भन्ने मेरो धारणा। र धेरै कुरा नगरिकन अहिले चाहिँ आजको भिडियो चाहिँ यहीँबाट अन्त्य गर्छु। हस्, धन्यवाद, जय नेपाल।